नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी चितवनको रत्ननगरपालिका 3 बेल्सीमा आइपुगेका छौँ।
हजुर
चितवन 3 मा आइपुगेका छौँ। श्री प्राणनाथ चामल तथा तेल मिल भन्नुभएको छ। चामलको चाहिँ विगत 25-30 वर्ष अगाडिदेखि सुरुवात गरे पनि यो मिल तेलको चाहिँ 15-17 वर्ष अगाडि चाहिँ यसरी सुरुवात गर्नुभएको। अहिले चाहिँ बुवा हजुरले चाहिँ यो सुरु गर्नुभएको, अहिले छोराले चाहिँ सम्हाल्नु भएको छ। नमो उद्यमी हुनुहुन्छ।
हजुर
पूर्व पश्चिम आफ्नो शुद्ध तेलको पहिचान लिएर सामाजिक सञ्जालमा समेत परिचित नाम हुनुहुन्छ। यो चाहिँ तेल मिल नै उहाँले एकदम परिचयात्मक बनाउनु भएको छ। पूर्व पश्चिम पठाइराख्नु भएको छ। शुद्ध तोरीको तेल भनेर आफ्नो परिचय बनाउनु भएको छ। शुद्धतामा एकदम ख्याल गरिराख्नु भएको छ। उहाँको चाहिँ यो सम्भावनाको बारेमा, यसको सम्भावना कसरी देख्नुभयो, के देख्नुभयो र कसरी कहाँ कहाँ हो बजार, के के हो, अनि तेलमा शुद्धताको लागि के के ख्याल गर्नुहुन्छ, तोरी कहाँबाट आयात गर्नुहुन्छ, निर्यात कसरी गरिराख्नु भएको छ भनेर सम्पूर्ण कुरा जानकारीका लागि यो भिडियो आज हामी यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। यो चाहिँ सञ्चालकज्यूबाटै सम्पूर्ण विवरण लिने प्रयास गर्नेछौँ। नमस्ते, स्वागत गरेँ यहाँलाई व्यवसाय नेपाल च्यानलमा।
नमस्कार, नमस्कार सर।
स्वागत छ यहाँलाई।
हजुर।
यसको बारेमा भनिदिनु न, यो सुरुवात कसरी भयो, के भयो भनेर भनिदिनु न।
पहिला सुरु त व्यवसाय नेपाललाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
हजुर।
यस्तो राम्रो राम्रो कार्यक्रमहरू हजुरले ल्याइरहनु भएको छ र म चाहिँ यो श्री प्रणनाथ तेल मिल, चामल तथा तेल मिलको म्यानेजर हो र यो व्यवसाय हाम्रो बाबाले चाहिँ सुरु गर्नुभएको एउटा भिजन लिएर चाहिँ सबैलाई शुद्ध खुवाउनुपर्छ है होइन। धेरै उहाँले बाहिरतिर जाँदाखेरि अशुद्ध अनि पोकावाला तेलहरू खाएको देखेर धेरै अनहेल्दी आइटम भएर रोगहरू बढ्या भएको कारणले गर्दाखेरि अनि यो अब शुद्ध खुवाउनुपर्छ मान्छेलाई भनेर चाहिँ यो सुरुवात गर्नुभएको। अहिले तपाईँको एउटा मिलबाट तपाईँको 5वटा मिलमा एक्सटेन्ड गरिसक्नु भएको छ र तपाईँको चाहिँ हाम्रो देशभरि नै all over Nepal delivery plus कुनै कुनै ठाउँमा चाहिँ स्टोरहरू पनि हामीले राख्न सफल भएको छौँ है।
कसरी दैनिक कति उत्पादन गरिराख्नु भएको छ, के छ नि?
दैनिक अब एउटा मिलबाट चाहिँ हाम्रो 1200 लिटर चाहिँ उत्पादन हुन्छ एउटा मिलबाट।
ए, एउटा मिलबाट यो एउटाबाट 1200 लिटर हुने भयो।
यो एउटा मिलबाट 1200 चाहिँ उत्पादन हुन्छ। हामीले दुईवटा मिल चलाइरहेको छौँ। अब यस्तो हुन्छ, सधैँ चाहिँ आफ्नै पेल्ने भन्ने हुँदैन, कुनै कुनै चाहिँ तपाईँको ग्राहकहरूको आउने हुन्छ, कुनै बेला चाहिँ आफ्नो आफ्नो पेल्ने हुन्छ।
हजुर हजुर। ए ग्राहकहरूको पनि पेलिराख्नु भएको छ, आफ्नो पनि पेल्नुहुन्छ होइन?
हजुर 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 पेल्नुहुन्छ। हजुर हजुर।
तपाईँहरूको चाहिँ बजार कहाँ कहाँ छ भन्नुभयो, के भन्नुभयो?
यो हाम्रो शुद्ध लोकल तोरीको तेल भनेर हामीले चाहिँ टिकटक, फेसबुक अनि इन्स्टा मार्फतबाट चाहिँ हामीले देशभरि चाहिँ होइन प्रचार प्रसार गरिरहेको छौँ, मार्केटिङ गरिरहेको छौँ।
हजुर।
र यो चाहिँ तपाईँको अब यता पश्चिम भन्नुपर्दाखेरि कुस्मा, पोखरा, लमजुङ होइन, यता पश्चिम पूर्व भन्नुपर्दा तपाईँको झापा, विराटनगर, मोरङ र अनि हेटौडा है। अनि तपाईँको यता उत्तर भन्नुहुन्छ भने काठमाडौँको इमाडोल अनि जडीबुटी अनि सूर्यविनायक हो, यसरी चाहिँ तपाईँको एक्सटेन्ड छ।
ए
अब यहाँबाट हामीले चाहिँ पठाइरहेको छौँ है।
यहीँबाट पठाइराख्नु भएको छ।
सबै त्यहाँ सबै ग्राहकहरूसँग मैले फिडब्याक पनि लिइरहेको हुन्छु, सबैलाई राम्रो लागे।
ए हजुर।
तेलहरू चाहिँ तपाईँ क्वालिटी डाउन नगर्नु, बरु रेट बढाउनु तर क्वालिटी डाउन नगर्नु भन्ने चाहिँ सेलरहरूको चाहिँ होइन त्यो आइरहेको हुन्छ अनि एकदम खुसी हुनुहुन्छ सेलरहरू।
क्वालिटी मेन्टेन गर्नलाई चाहिँ के के गर्नुहुन्छ नि? तोरी चाहिँ अब कस्तो खाले ल्याउने भन्ने होला, अथवा कहाँबाट ल्याउने, प्राथमिकता कहाँको दिने भन्ने होला होइन?
हजुर हजुर हजुर।
त्यो चाहिँ कसरी ख्याल, कसरी विचार पुर्याउने, कसरी गरिराख्नु भएको छ?
त्यसको लागि चाहिँ अब हामीले तोरी पनि राम्रो ल्याउनु पर्यो होइन। त्यसको लागि चाहिँ हाम्रो नेपाली लोकल तोरी हुनुपर्ने हुन्छ यो नेपाली टेस्ट आउनको लागि।
हजुर।
अनि त्यसको लागि चाहिँ हामीले पश्चिमबाट, बर्दियाबाट अनि तपाईँको त्योभन्दा उताबाट चाहिँ ल्याउने गर्छौँ होइन त्यो तोरीहरू चाहिँ।
ए ए पश्चिम नेपाल, बर्दिया, बाँके बर्दिया, कैलाली, कञ्चनपुरतिर।
हजुर, पश्चिम नेपालबाट हो, कैलाली हो त्यतातिर होइन, कञ्चनपुरबाट नि आउँछ हो।
ए ए ए
त्यसरी चाहिँ तपाईँको कलेक्सन हुन्छ, कलेक्सन भएर चाहिँ हामीलाई त्यहाँबाट पठाउनुहुन्छ कि।
ए वार्षिक कति जति किन्नुहुन्छ नि तोरी चाहिँ? आफै खरिद चाहिँ कति गर्नुहुन्छ?
अब अहिले भनौँ न साउन भदौ लाग्दाखेरि तपाईँको हाम्रो 21 टनको एक गाडीको तोरी सकिएको छ।
ए
अब फेरि 21 टनै ल्याउनु पर्ने हुन्छ। लगभग हामीले वर्षमा 3 देखि 4 लट चाहिँ लिएर आउनै पर्ने हुन्छ त्यो ग्राहकको माग पुर्याउनको लागि मात्रै।
तिन चार गाडी, ठुलो गाडी चाहियो तपाईँलाई होइन?
21 टनको गाडी चाहिने नै हुन्छ।
पाइराख्नु भएको छ। के छ तोरी चाहिँ, के छ बजारमा, कतिको उपलब्ध, सहजता कतिको छ?
तोरी भन्नुपर्दा अब तपाईँको बजारमा चाहिँ अब यो जुन चाहिँ सिजन हुन्छ, सिजनको बेला चाहिँ एकदमै तपाईँको कम रेटमा पनि आउँछ होइन।
हजुर।
अब यो अफ सिजन हुँदै गयो नि, त्यसपछि चाहिँ अलिक कम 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 कम, अलिक रेट पनि ज्यादा हुने, अलिक कम पनि तोरी कम पनि आउने त्यस्तो गरिरहेको छ। अब त्यही पनि हामी म्यानेज गरिरहेको छौँ है।
ए
सक्दो यो सिजनकै बेला चाहिँ उठाउने चाहिँ प्रयास गरिरहेको छौँ सब।
ए सिजनको बेला उठाउनलाई प्रयास गरिराख्नु भएको छ।
हजुर हजुर
गोदाम चाहिँ छ तपाईँहरूसँग होइन?
गोदामहरू पनि छ।
यहाँ चाहिँ कसरी के के हुन्छ भनिदिनुहोस् न हामीलाई।
ल, पहिला सुरु चाहिँ प्रोसेसिङबाटै अगाडि जाने कि।
हजुर हजुर
पहिला चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो तोरी चाहिँ अब यहाँ यो तोरी चाल्ने मेसिन छ।
हजुर।
तोरी चाल्ने मेसिनबाट चाहिँ यो अब यसमा भुस धुलोहरू धेरै अब होइन त्यस्तो मेटेरियलहरू हुन्छ है।
अँ
अब त्यो चाहिँ अब तपाईँको यसरी चाल्ने दुईवटा तिनवटा लेयर छ यहाँनिर।
ए अँ
तपाईँको यो चाहिँ तोरी छिर्ने खालको जाली छ। यसमा चाहिँ तपाईँको यस्तो धुलो मैलोहरू भुसहरू निक्लिन्छ पुरै होइन, यस्तो यो तपाईँको स्क्र्यापहरू सबै निक्लिन्छ।
ए अँ अँ अँ
त्यसपछि चाहिँ अनि तपाईँको धुलो निस्किने ठाउँ यहाँनिर हो। यसको त्यो सानो सानो कणहरू धुलो निस्किने अर्को एउटा जाली छ त्यहाँ तल, त्यहाँबाट चाहिँ निक्लिने गर्छ।
ए अँ
अनि यहाँबाट चाहिँ अब सफा सफा तोरी यहाँनिर यसरी आउँछ।
ए सबै छनौट भइसकेपछि अन्तिम चरण।
छनौट भइसकेपछि अन्तिम चरणमा चाहिँ यसरी तोरी चाहिँ छुटेर, तोरी मात्रै छुटेर यसरी आउने भयो।
ए
यो चाहिँ फाइनल प्रोडक्ट भयो है। अनि यसरी हाम्रो चाहिँ यहाँनिर कलेक्सन भएर राख्नुहुन्छ र दाईहरूले चाहिँ यहाँनिर सबै पेल्नुहुन्छ।
अँ ए
यो सबै यहाँनिर यसरी राखेर पेल्नलाई रेडी भएको यो चाहिँ ऊ हो, तोरी हो होइन, यसरी छ।
ए यो अब चाहिँ पेल्नलाई रेडी। ए अँ ए अँ ए अँ अब यो
पेल्नलाई छानेर रेडी बनायो। छानेर रेडी बनाइसक्यो त्यसलाई। अब यसलाई चाहिँ हामीले मिलमा हाल्छौँ।
अँ ए यो चाहिँ यता मिलमा ल्याएर हाल्नु पऱ्यो होइन? अँ हजुर।
मिलमा ल्याएर
ए
अब यो चाहिँ हाम्रो चाइनिज मेसिन हो, चाइनिज स्पेलर।
अँ ए
यो चाहिँ चाइनिज स्पेलर। अब यो धेरै माग छ है तपाईँको।
अँ
हामीले चाहिँ यो ZX 125 model भन्ने हुन्छ, मोडल सिस्टम हुन्छ, 27वटा रिङ हुन्छ।
ए अँ सिधै चाइनाबाटै उ गर्नुभएको, हायर गर्नुभएको?
यो चाहिँ हामीले सबैमा प्रदान गरिरहेको हुन्छ। यो चाइनाबाट चाहिँ आया, त्यो हामीले मगाउँछौँ, चाइनाबाट डाइरेक्ट मगाएर चाहिँ अनि को कोलाई चाहिन्छ
ए अँ ए हजुर। ए ए चाइनाबाट कति कति यो पुरानै हो यो तपाईँहरूले पुरा पहिले ल्याउनु भएको कि यो नयाँ हो?
त्यही अनुसार। यो त धेरै अगाडि लिएर आएको, धेरै अगाडि लिएर आएको, अनि त्यो पनि अगाडि नै ल्याएको। अब यो चाहिँ हामीले चलाएको लगभग 2 वर्ष जति भइसक्यो।
ए
2 वर्षमा रिपेयर कस्टहरू त्यस्तो केही पनि हुँदैन कि यसमा चाहिँ, मतलब तपाईँको चलिरहन्छ 2 वर्षसम्म, कुनै पनि एउटा बोल्ट पनि चेन्ज गर्नु परेन।
अँ
अब 2 वर्षपछि चाहिँ अब ओरमहरू खिने अलिअलि त्यो अलि हुन जान्छ, डिप्रिसिएसन हुँदै जान्छ।
ए अँ अँ
अनि त्यसपछि चाहिँ अब चेन्जेसहरू त्यसमा गर्नुपर्ने, रिपेयरहरू गर्नुपर्ने हुन्छ।
कसको हिसाबले चाहिँ कति कति पर्दो रहेछ यो मेसिनहरूको चाहिँ?
यो मिसिनलाई चाहिँ अब यो मिसिन भन्दा नि त्यो हामीले त्यो ल्याउने हो, ZX 125 भन्ने मिसिन हो।
अँ ए
यसलाई चाहिँ तपाईँको फुल फिटिङ गरेर 5.35 जति चाहिँ पर्न आउँछ।
5.35मा।
5,35,000 रुपियाँ चाहिँ यसको बोर्डसहित, त्यो बोर्डहरूसहित।
ए
अनि यो तपाईँको हामी चाहिँ तपाईँको यो मिसिन मात्रै दिने होइन कि त्यहाँबाट तेल निकालेरै देखाउने, निकालेरै दिने के, जस्तो फिटिङ सिटिङ गरेर तेल निकालेर।
ए अँ भनेपछि मेसिनको पनि समन्वय गर्नुहुन्छ तेल सँगसँगै तपाईँहरू?
हजुर हजुर, त्यसो नि त्यो इन्टिग्रेसन पनि छ।
ए कुनै ठाउँमा गएको पनि छ कि तपाईँको थ्रुबाट यो मेसिनहरू चाहिँ के छ?
हजुर,
मेसिनहरू कुनै ठाउँमा गएको पनि त्यसरी गएको छ कि अहिलेसम्म के छ?
त्यसरी त हामीले अब पर्सामा 3टा ठाउँमा राखिसकेका छौँ, अनि हेटौडामा 2 ठाउँमा, अनि बर्दियामा तपाईँको राखिसकेका छौँ होइन।
ए पर्सामा? अँ ए
त्यसै गरी अब भरतपुरमा 2 ठाउँमा राखेका छौँ, एउटा गैडाकोटमा राखेका छौँ एउटा।
ए
हो, त्यसरी चाहिँ हामीले अब त्यसरी राखेका छौँ, ठाउँ ठाउँमा राखेका छौँ। अब अरू त बिर्सी पनि सक्यो होइन पर्दा।
अँ एकपल्ट योभन्दा अगाडिको जस्तै बुवाले सुरु गर्नुभएको व्यवसाय तपाईँ अहिले जोडिनु भएर अहिले उ गरिराख्नु भएको छ होइन, बढाइराख्नु भएको छ, राम्रो पिकअप पनि राम्रो लिइरहेछ।
हजुर हजुर हो हजुर।
त्यो चाहिँ जोडिने कसरी जोडिनु भयो अनि पढाइ उतातिर अरू अरू छोडेर चाहिँ यसमै लाग्नुभयो कि कसरी के भयो भन्नु न, त्यो बारेमा भनिदिनु न।
म चाहिँ अब ब्याचलरको स्टुडेन्ट होइन। अब ब्याचलरको स्टुडेन्ट हुँदै हुँदै अब मैले चाहिँ एउटा मार्केटिङ कम्पनीमा काम गर्थेँ, जसले चाहिँ मलाई अब बोल्न अनि अलिअलि भिडियोहरू बनाउने होइन, त्यसको बारेमा अलिअलि नलेज भयो।
ए हजुर। ए अँ
अनि नलेज भइसकेपछि अब अरूको जबहरू गरिरहेको थिएँ नि त मैले।
हजुर अँ
त्यो जब पाटोबाट अब आफ्नैमा चाहिँ गरेर केही गरेर अब आफ्नैमा मार्केटिङ गरेर आफूलाई नै बढाएर गर्न सकिन्छ कि सकिँदैन, एउटा ट्राई गरौँ न त भन्ने एउटा सोच त्यो मेरोमा बीज रोपन भएको थियो।
ए अँ अँ
त्यसले गर्दाखेरि अब 1 वर्षको दौरानमा मैले चाहिँ अब तपाईँको प्यानबाट भ्याटमा ल्याउन चाहिँ सफल भएको छु है। त्यो कारोबार चाहिँ
ए त त्यसको लागि तपाईँलाई बधाई छ होइन। कति एक वर्ष मात्र भयो तपाईँ जोडिनु भएको?
1 वर्ष मात्रै भएको। पहिला तपाईँको 30 लाखभन्दा कममै देखाइरहेको, अहिले तपाईँको कारोबार 70सम्म पुगेको छ, 70 लाखसम्म पुगेको छ अहिले टोटल।
ए ए ए 70 लाख भने बाध्यात्मक हुनु।
बाध्यात्मक भयो अहिले चाहिँ, त्यस्तो भएको छ।
ए भनेपछि राम्रो छ, अझै बढाउँदै गइराख्नु भएको छ होइन, नेपालभरि गइरहेछ।
हजुर हजुर हजुर
भनेपछि अहिले काठमाडौँ तपाईँ आइसकेपछि काठमाडौँदेखि लिएर पूर्व पश्चिम सबैतिर माग छ।
हजुर हजुर। काठमाडौँमा त हुँदैखेरि पहिले पठाउनुहुन्थ्यो, ड्याडीले नै अलिअलि गर्नुहुन्थ्यो।
ए थियो, हजुर हजुर।
अब म आइसकेपछि चाहिँ यता पश्चिम र पूर्व समातेको बेच।
प्याकेजिङ चाहिँ कसरी ख्याल, कसरी ध्यान दिनुहुन्छ, के गर्नुहुन्छ, कति कति लिटरको बनाउनुहुन्छ, के छ?
प्याकेजिङ चाहिँ हाम्रो आधा लिटर, 1 लिटर त्यो प्याकेजिङमा छ बोतलमा चाहिँ।
ए अँ
अनि ग्यालिनमा चाहिँ 5 लिटर, 10 लिटरमा छ।
ए
10 लिटर चाहिँ हाम्रो त्यो जस्ट कस्टमरहरूलाई चाहियो भने मात्रै दिन्छौँ।
ए
5 लिटरमा चाहिँ त्यो लेबलिङ भएरै जाने हो।
अघि भन्नुभयो शुद्धतामा पनि ख्याल गरिरहेको छौँ भन्नुभयो, त्यो मलहरूदेखि के अरे त्यो फोहोरहरू छनौटदेखि लिएर पखाल्नेदेखि लिएर सबै कुराहरू छ भन्नुभयो होइन।
हो, हजुर
फेरि अब निश्चित ठाउँको मात्र खरिद पनि गर्छौँ भन्नुभयो। अनि यदि यसरी गर्दाखेरि कस्ट चाहिँ कसरी कति पर्न आउँदो रहेछ, के छ?
हजुर हजुर।
होलसेल खुद्रा फरक पर्दछ कि एकै नास हो?
तपाईँको होलसेल र खुद्रा अटोमेटिक त्यो अभियसली त्यो फरक नै हुन्छ है।
फरक हुने नै भयो।
अब कस्तो छ भन्दाखेरि अब जति पनि हामीले तोरी आयात गरेका छौँ, ल्याएका छौँ नि होइन, त्यो ल्याएको चाहिँ जति कस्टिङ लागेको त्यो चाहिँ हामीले तोरी यो तेल बिक्री गरेर चाहिँ त्यो कस्टिङ पूर्ति गर्छौँ।
हजुर। ए
अनि हाम्रो त्यो यो जुन चाहिँ बाई प्रोडक्ट आएको हुन्छ, यो पिना जुन चाहिँ बाई प्रोडक्टहरू आएको हुन्छ, यो चाहिँ हाम्रो प्रफिट हो।
जस्तै ए
यो चाहिँ पिना चाहिँ प्रफिट हो होइन, जति पनि जान्छ।
ए पिना चाहिँ
अब अहिले यो नयाँ सरकार आउनु भएको कारणले नै गर्दा होला है, तपाईँको बाहिरबाट चाहिँ त्यो मलहरू आएको छैन।
ए मलहरू रोकेर
त्यसले गर्दाखेरि यो पहिला साउनमा हाम्रो तपाईँको 300 बोरा हुन्थ्यो, 300 बोरा।
ए 300 बोरा
अहिले यसको मुख पनि हेर्न पाउँदैन, त्यस्तो भयो।
ए
यो सबै देख्नु भएको नि, यो अलरेडी बुकिङ भइसक्यो।
ए नभए त 300 बोरा यहीँ स्टक रहन्थ्यो।
बुकिङको साउनमा रहन्थ्यो, किनकि बाहिरबाट आउँथ्यो मल होइन, अनि नेपाली चाहिँ उत्पादन जान्थेन।
हो हो
अहिले अब यो नयाँ सरकारको नीतिले गर्दा पनि होला, एउटा बोरा पनि अब हामीले यो अहिले देखिरहेको छौँ नि, यो बिक्री भइसक्यो बोरा हो कि।
ए बिक्री भइसक्यो।
यो अब त्यो पेलिरह, त्यो पेलेको पनि तपाईँ बिक्री भइसक्यो।
यो चाहिँ के गाईबस्तुदेखि मलसम्म सबैमा युज हुने भयो होइन?
हजुर हजुर, यो चाहिँ तपाईँको गाईबस्तुको लागि खुवाउनलाई पनि भयो होइन, तपाईँको अब खेतीमा हाल्न त अभियसली भइहाल्यो, धानको लागि अनि तोरीकै लागि पनि राम्रो हुन्छ।
सबै। एकदम एकदम
र अरू पनि अब तपाईँ बोट बिरुवाहरू, नर्सरीहरू होइन, अनि त्यस्तोमा नि लगिरहेको हुन्छ।
एकदम एकदम।
माछा पालन सबैभन्दा बढी यो युज हुने नै माछा पालनको लागि।
ए पिना चाहिँ ए माछा
पिना चाहिँ माछा पालन। अनि अर्को भनेको माछाको त्यो बच्चाहरू बनाउनलाई पनि काम लाग्दो रहेछ। यो अर्डर आएको चाहिँ सबै त्यही बच्चा बनाउन, माछाको बच्चा बनाउन त्यसको लागि जाँदै हो।
ए माछाको बच्चाको लागि। ए राम्रो राम्रो। कसरी केजीको दरले बेच्नुहुन्छ कि बोराको हिसाबले के?
यो हामीले अब स्थानीय यहीँको व्यक्तिहरूलाई चाहिँ केजीको हिसाबले पनि दिन्छौँ होइन, लोकल व्यक्तिहरूलाई।
ए
अब होइन, अब चाहिँ अब ठुलो ठुलो पार्टीहरूलाई चाहिँ बोराको हिसाबले हामीले।
ए ए बोराको हिसाबले दिइराख्नु भएको छ।
हजुर हजुर।
अरू कसरी यो चरणपत्र यो चाहिँ के तेल छान्ने कि के?
यता छ।
त्यसको बारेमा यो यसले चाहिँ के गर्ने भयो? यहाँबाट तेल आयो होइन?
यो चाहिँ अब हाम्रो फिल्टरेसन मेसिन हो।
ए
अब हामीले छानेको 3-4 दिन चाहिँ तेललाई जब तर्काइसक्छौँ नि, त्यसपछि चाहिँ यो दुईवटा ट्याङ्कीमा हाल्छौँ। त्यो ट्याङ्कीले चाहिँ अब पम्पको द्वाराबाट यो मोटो मोटो जाली यो कपडाबाट चाहिँ अनि फिल्टर हुँदै आउँछ।
ए
अनि फिल्टर भइसकेपछि यो सानो सानो धाराबाट चाहिँ निक्लिँदै आएर चाहिँ अब यहाँनिर कलेक्सन हुन्छ।
ए
अब यसलाई चाहिँ हामीले डाइरेक्टली यहाँबाट चाहिँ आफ्नो त्यो उसमा चाहिँ डिपोजिट गर्छौँ होइन।
यो चाहिँ छानिसक्यो होइन?
छानिसक्यो। अब यो चाहिँ सर्वसाधारणलाई दिन र प्याकिङ गर्नको लागि चाहिँ रेडी भयो, यो योग्य भइसक्यो।
योग्य भयो होइन?
यो चाहिँ त्यस्तो खालको अन्तिम चरणको चाहिँ यो भयो।
त्यसपछि अन्तिम चरणको चाहिँ यो भएन?
अब यो ट्याङ्कीमा चाहिँ हालिसकेपछि चाहिँ अब यहाँनिर यो नाप्तोल विभागबाट आएको जति पनि यो भाँडोहरू छ त्योबाट चाहिँ अब हामीले सानो 200 ml, 250 ml होइन, यसरी चाहिँ हामीले राखेर चाहिँ अब उनीहरूको ग्यालिनमा हालिदिने होइन, त्यस्तो चाहिँ गर्छौँ ग्राहकहरूको।
ए अँ ए ग्राहकहरूको चाहिँ
अनि अर्को भनेको प्याकेजिङहरू गर्नको लागि अब हामीसँग यस्तो बोतलहरू छ। यो चाहिँ ओइल टेस्टेड बोतल हो कि, यो चाहिँ युनिभर्सल तपाईँको चाहिँ ओइल यसमा राखिसकेपछि मान्छेहरूले चाहिँ वेल टेस्ट, मार्केट टेस्टेड बोतल हो।
ए
यो मार्केट टेस्टेड बोतल भएको कारणले चाहिँ यो हामीले यही युज गरेको छौँ होइन।
ए ए अँ यो चाहिँ 1 लिटरको होइन?
त्यो 1 लिटरको भयो, यो आधा लिटरको भयो। यो बोतल हामीले स्क्वायरमै युज गरेको छौँ।
ए
अनि चाहिँ अब हामीले 5 लिटरको ग्यालिन त अब यही भइहाल्यो, 5 लिटरको ग्यालिन यो भयो।
के छ अहिले माग अनुसार बजारमा दिइराख्नु भएको छ, सकिराख्नु भएको छ दिन के छ?
अहिले चाहिँ अब तपाईँको जति पनि माग आइरहेको छ अहिले चाहिँ पुरा भइसकेको छ होइन। अब अझै अब आगामी दिनहरूमा आउनलाई त्यही तोरी, मेन लोकल तोरी चाहिँ आवश्यक चाहिन्छ।
पायो भने चाहिँ होइन?
पायो भने चाहिँ अब हामीले सक्छौँ दिनलाई मार्केटभरि।
भने चाहिँ कसैले चाहिँ तोरी यहाँ तपाईँसँग जोडिनलाई चाहिँ कसैसँग तोरी छ भने उचित मूल्य खोज्नुहुन्छ, लोकल तोरी छ भने चाहिँ तपाईँले जति पनि चाहियो होइन?
हो, लोकल तोरी चाहियो भने चाहिँ जति पनि हामीले चाहिँ लिन सक्छौँ।
लिनुहुन्छ होइन? कस्तो टाढाटाढाबाट पनि लिनुहुन्छ कि यहीँ पुर्याइदिनु पर्ने के हुन्छ त्यसको चाहिँ?
हामीलाई चाहिँ डेलिभरी नै चाहिने हुन्छ, डेलिभरी सहित रेट भन्नु भन्ने हुन्छ हाम्रो चाहिँ।
ए अँ, अनि त्यो गुणस्तर चाहिँ कसरी हेर्नु, चेक चाहिँ कसरी गर्ने अनि चेक गर्नु पर्ला नि त मूल्यको लागि।
चेक अब त्यही भएर चाहिँ त्यो चेक गर्नको लागि चाहिँ हामीले ट्रस्टेड व्यक्तिसँग मात्रै कारोबार गर्छौँ अब अहिलेसम्म चाहिँ होइन।
ए अँ
अब उनीहरूलाई तपाईँको एउटा मेजरमेन्ट हुन्छ कि कति मोइस्चर हुन्छ भन्ने त्यो मेजरमेन्टहरू हुन्छ, कतिको यो यसमा कति पर्सेन्ट तेल आउने भन्ने 40 42 होइन 39 त्यस्तो भन्ने हुन्छ। अनि उनीहरूले टेस्टेड गरेको चाहिँ हामीलाई चाहिँ प्रोभाइड गर्ने हो।
तपाईँ त एकदमै पुरै छानेर प्रक्रियाको तरिकाले झिकिराख्नु भएको छ।
हजुर,
यो 1 लिटर आउनलाई, 1 लिटर तेल आउनलाई चाहिँ कति केजी तोरी चाहिँ कति पेल्नुपर्छ नि?
यो 1 लिटर तेल आउनको लागि चाहिँ 2.5 केजी चाहिँ लोकल यदि छ भने, राम्रो लोकल पोटिलो दाना छ भने 2.5 केजी चाहिँ चाहियो।
अँ 2.5 केजी बराबर 1 लिटर हुने भयो होइन?
2.5 किलो।
कसरी बिक्री वितरण चाहिँ बजारमा कसरी गरिराख्नु छ? खुद्रा चाहिँ के छ?
यो अहिले चाहिँ अब समितिको रेट चाहिँ हाम्रो 425 छ अहिले रेट होइन बजारी।
ए ए ए
यो समितिले हाम्रो यो पूर्वी चितवनको समितिले यो तेल मिल समितिले राखेको रेट हो होइन। तर अब तपाईँको हामीले ग्राहकलाई दिने चाहिँ त्यो रेट चाहिँ तपाईँको अहिले 400 रुपियाँ छ।
400 रुपियाँ, 400 रुपियाँमा दिइराख्नु भएको छ।
400 रुपियाँमा हामीले दिइरहेछौँ। 400 रुपियाँमा हामीले सर्वसाधारणलाई दिइरहेछौँ।
यो चाहिँ कति कति लगानी लाग्दो रहेछ यसरी? तपाईँले त अब थुप्रो मेसिनहरू राख्नु भएको छ, थुप्रो ठाउँ गरिराख्नु भएको छ होइन?
हजुर हजुर
नवोद्यमी कोही भयो भने तपाईँ जस्तै कोही गर्न चाहनेहरूलाई चाहिँ यो कसरी के आफ्नो विचारहरू बनाउने, देश विदेशबाट हेरिराख्नु कार्यक्रम हेरिराख्नेलाई चाहिँ तोरीको लागि चाहिँ यति लगानी भयो हुने रहेछ भन्ने के त्यस्तो के हुन्छ न्यूनतम चाहिँ?
हजुर हजुर। अब पहिला सुरु चाहिँ माइन्डसेटै हो होइन।
हजुर अँ
नेपालमा केही गर्छु भन्ने जुन चाहिँ माइन्डसेट छ नि, त्यो पहिला सुरु उत्पादन हुनु पर्यो, त्यो बिउ उत्पादन हुनु पर्यो।
अँ अँ
त्यो बीज उत्पादन भइसकेपछि धेरै गाह्रो जस्तो लाग्दैन मलाई चाहिँ, किनकि यो तपाईँको डेली निड्समा आउने चिज हो।
अँ
अनि डेली निड्समा आउने चिज भएको कारणले चाहिँ तपाईँको यो बिग्दैन भन्ने पिर भएन होइन।
अँ बिक्दैन भन्ने पिर भएन होइन? अँ
तपाईँको अब सबैले चाहिँ युज गर्ने भयो,
अँ
बिग्दैन भन्ने पिर भएन।
भनेपछि अब छेउमा कसरी कम्पिटिसन गर्ला केही भन्ने डर भएन यसमा चाहिँ, जतिले गर्दा नै भयो।
त्यो जति कम्पिटिसन भए पनि बिक्री हुन्छ।
बजारमा अशुद्ध तोरी के अरे अशुद्ध तेल चाहिँ विस्थापित हुँदै जाने भयो, शुद्ध तेलको चाहिँ बढी आउँदै गर्ने भयो होइन? त्यो राम्रै पोजिटिभ पक्ष भयो होइन त्यो चाहिँ?
हो, फर्स्ट आउँदै जाने भयो। हजुर हजुर।
अहिले चाहिँ धारा सर आयो होइन?
धारायण सर आयो त्यहाँ हेर्नु त, त्यो पनि तपाईँको अब च्याम्बर यो खुल्ला भयो कि यो 40 लिटर जति भित्र अट्छ, यो च्याम्बरभित्र 40 लिटर हुन्छ।
ए
अनि त्यो 40 लिटर पहिला भरिनु पऱ्यो, बल्ल निक्लिन्छ बाहिर।
ए 40 लिटर तेल। ए त्योभन्दा तल भयो भने एक दुईवटा मात्र आउने भयो होइन? त्यो अथवा सानो आउने भयो।
सानो आउने भयो हो।
ए कतिवटा धारा छन् यसरी?
यो हाम्रो 15वटा धारा छ।
ए 15वटा धारा। 15वटा धारामा यसरी 15वटा धारा यसरी सर आउँछ।
ए कपडा पनि, कपडा ए मैले बिहान भर्खर राखेको थिएँ।
ए यो चाहिँ तेल छान्ने कपडा।
यो चाहिँ तेल छाने कपडा हो।
ए यो चाहिँ फिल्टरभित्रको।
फिल्टरभित्रको कपडा यस्तो मोटो खालको कपडा राख्नुपर्ने हुन्छ कि यो
ए अँ ए
चाहिँ रियुजेबल हुन्छ होइन।
अँ ए ए यस्तो बाक्लो चाहियो है?
यस्तो यस्तो बाक्लो चाहिँ चाहियो। यो यहाँबाट पास हुन्छ, अनि पास भएर चाहिँ अनि काती जति यहाँनिर बस्ने भयो, यहाँबाट चाहिँ तेल आउने भयो, अनि त्योबाट धाराबाट निक्लिन्छ।
सबै छाने भयो यसले। ए यो चाहिँ प्रत्येक दिन सफा गर्नुपर्ने रहेछ होइन?
यो चाहिँ तपाईँको अब यस्तो हुन्छ, यो हामीले 6 महिनामा चाहिँ एकचोटि चाहिँ निकालेर क्लिन गर्नै पर्ने हुन्छ, त्यस्तो हुन्छ यो चाहिँ।
ए अँ ए त्यति गऱ्यो भने पुग्ने भयो।
6 महिनामा एकचोटि।
अँ यो सुरुवातमा चाहिँ अहिले अब आज आउँदा त आज यसको भ्यालुएसन त राम्रै छ, अब तपाईँलाई चिन्यो होइन, काठमाडौँदेखि लिएर पूर्व पश्चिम सबैतिर गइरहेछ।
ओहो हजुर
सुरुवातमा चाहिँ बुवा चाहिँ कसरी सुरु गरे के भन्नुहुन्छ? यतिमा सुरु गरेको थियो अथवा दुःख सुखको कुरा हुन्छ नि त फ्यामिली बस्दाखेरि, यतिमा सुरु गरेको थिएँ भन्ने हुन्छ।
हजुर हजुर
आजको भ्यालुएसन चाहिँ कति के पुग्यो जस्तो लाग्छ तपाईँलाई सबैको मेहनतले?
भन्नाले
सुरुवात कतिबाट सुरुवात गर्नुभएको के भन्नुहुन्छ लगानीको दृष्टिकोणले?
ए अब पहिला चाहिँ हाम्रो ड्याडी चाहिँ ट्रक ड्राइभर हुनुहुन्थ्यो।
ए ए हजुर
अनि ट्रक ड्राइभर हुँदाखेरि अब बाबाको स्टोरी मैले सुन्दाखेरि है, म त सानो सानै थिएँ होइन।
अँ अँ
बाबाले चाहिँ यता पदमपुर जाने बेला चाहिँ, पदमपुर भन्ने ठाउँ छ कालिका नगरपालिका, त्यहाँनिर चाहिँ एउटा मिलमा यस्तै तोरी मिलमा चाहिँ देख्दाखेरि चाहिँ आमा भारी टनाटन होइन, 2 दिन 4 दिनसम्म तपाईँको मान्छे कुरेर लिएर जाने त्यस्तो अवस्था थियो।
ए हजुर हजुर ए
भनेपछि त्यस्तो तपाईँको भिड हुने त्यो भइसकेपछि अनि एउटा आइडिया त्यहाँबाट जन्म भयो भनौँ न।
ए
अनि त्यो भएपछि अनि बाबाले यताउता रिसर्च गर्दाखेरि एकजनाले चाहिँ पुरानो मिल यहाँनिर मलाई याद छ शान्तिचोकको पुरानो मिल थियो, त्यो मिल ल्याएर हामीले दिन रात घोटेर त्यसलाई सफा गरेर अनि त्यो मिललाई चाहिँ चिटिच्याट्ट बनाएर चाहिँ मिल चाहिँ यहाँनिर गाडेर मिल बनाएको।
ए
हाम्रो बाबा पनि आउनुभयो होइन।
ए ए हजुर अँ अँ
अनि त्यसरी चाहिँ
ए
मिल मिलको सुरुवात भयो होइन।
ए सुरुवात गर्नुभएको।
अनि त्यसपछि अब पहिला सुरु त बाबालाई स्ट्रगल पनि धेरै भयो, मार्केट किन थाहा छैन है, जस्ट भारी आउने पेल्ने त्यति मात्रै थियो। अनि पिना टनाटन बस्यो, अनि त्यसलाई कहाँनिर होइन त बजार विस्थापन गर्ने त्यो कुराहरू पनि थाहा थिएन। अनि त्यो अब बिस्तारै बिस्तारै सिक्दै गएर होइन तपाईँको 17 वर्षको जर्नी चाहिँ पुरा भएर अहिले यहाँसम्म स्थिति आएको छ। एउटा मिलबाट 5वटा मिल भएको छ होइन। आउनु न बाबा।
ए नमस्ते।
उहाँहरू चाहिँ बिजनेस नेपालबाट, व्यवसाय नेपालबाट आउनु भएको छ।
व्यवसाय नेपाल। ए उहाँ चाहिँ बुवाले सुरु गर्नुभएको, आज चाहिँ छोराले ह्यान्डल गरेर चाहिँ देशभित्र अब धेरै ठाउँमा चिनाइराख्नु भएको छ होइन, धेरै ठाउँमा चिनिनु भएको छ होइन।
हजुर हजुर हो
अनि बुवाको कुरा राखौँ न, यसमा चाहिँ कसरी सुरुवात गर्नुभयो भन्ने कुराहरू चाहिँ होइन, के देखेर सुरुवात गर्नुभयो तपाईँले आफ्नो तर्फबाट भन्नुभयो, बुवा चाहिँ बुवाकै तर्फबाट सुनौँ न।
हजुर हजुर हजुर।
कसरी सुरु भयो?
अब हामी त अब पहिला सुरुमा चाहिँ हामीले अब धान मिलबाट सुरु गरे हो।
हजुर अँ।
अनि धान मिलबाट हाम्रो 48 सालदेखिको धान मिलबाट हो। हामीले अब यहीँको लोकल ग्राहकहरूको हामीले पेल्दै गर्थ्यौँ। अनि त्यसपछि 64 सालबाट चाहिँ हामीले तोरी मिल राख्यौँ।
ए
64 सालबाट तोरी मिल राखेर अहिले यहाँसम्म हामीले अब काम गरिरहेको छौँ, बिस्तारै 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 काम गरिरहेको छौँ।
बुवाले अन्तै अब जागिर खानुहुन्थ्यो होइन, त्यहाँबाट आफ्नै अर्को देखेर लाइन भिड देखेर चाहिँ यहाँ सञ्चालन।
होइन, जागिर मैले खान्थेन,
जागिर होइन,
ए ए जागिर
जागिर खान्थेन,
आफ्नै ट्रक, आफ्नै
ए आफ्नै।
आफ्नै गाडी थियो, आफ्नै
ए हजुर
ड्राइभिङ गर्नुहुन्थ्यो।
गाडी किनेर गाडीमा ड्राइभिङ गर्थेँ।
ए ए
अनि पछि अब यही तोरी मिल राख्ने भनेर अब त्यो लाइनलाई छोडेर हामी यो लाइनमा आयो।
अहिले चाहिँ पछिल्लो समय चाहिँ यसरी फड्को मार्दा छोरोले चाहिँ छोरोलाई ह्यान्डल गर्दाखेरि चाहिँ देशभरि नै लगभग लगभग भनौँ न धेरै ठाउँ तपाईँको बारेमा थाहा छ होइन, तपाईँहरूको फ्याक्ट्रीको बारेमा थाहा छ। यस्तो हुँदा चाहिँ के लाग्छ मनमा चाहिँ, कस्तो लागिरहेछ?
होइन, अहिले त अब राम्रै भइ नै रहेछ। अब राम्रै गर्न सकौँ भनेर भनिरहेको छौँ होइन।
हजुर
अब सबैलाई अब शुद्ध चिज खुवाउँ भन्ने सोच छ हाम्रो चाहिँ।
एकदम एकदम। थप योजनाहरू के छ अब चाहिँ एक दुई वर्षमा चाहिँ यहाँसम्म पुर्याउँछु भन्ने केही टार्गेटहरू त्यस्तो, जस्तै यहाँसम्म आइसक्यो होइन, सामान्यबाट भनौँ न, यो गाउँलाई फोकस गरेर अथवा व्यक्तिलाई फोकस गरेर अहिले आज समाजमा, समाज हुँदै देशमा आइसक्यो भनौँ न होइन, अब चाहिँ थप योजनाहरू केही म यस्तो बनाउँछु भन्ने एक दुई वर्षमा चाहिँ?
हजुर हजुर
अब यसलाई हामीले बिस्तारै अब बढाएर लाने भन्ने सोच छ। अब कहाँसम्म सकिन्छ अब त्यही हिसाब हेरिन्छ। अब बिस्तारै बिस्तारै बढाउँदै लाने हो।
बढाउन खोजिरहनु। हजुर
बिस्तारै बढाउने, रोजगारी बढाउने होइन।
अहिले चाहिँ कतिजनालाई रोजगारी कतिजनालाई दिइराख्नु भएको छ?
अहिले हाम्रो अब यहाँ चाहिँ दुईजना छ, अनि आफ्नो घर परिवारहरू सबै यसैमा लागिरहेछ।
हजुर ए सबैलाई भयो होइन, आफू स्वरोजगार बनियो,
सबै यसैमा लागिरहेछ।
स्वरोजगार पनि भयो हो।
प्रत्यक्ष अरूलाई रोजगारी दियो होइन। अब छोरा हजुरबाटै सुनौँ, म्यानेजरज्यूबाट सुनौँ। अब चाहिँ देश विदेशबाट हेर्ने यो कार्यक्रम हेर्ने व्यवसाय नेपालमा चाहिँ तपाईँहरूको फ्याक्ट्री हेर्नेलाई चाहिँ तोरीको मिलबारे कसैले जिज्ञासा राख्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी गर्दा राम्रो हुनसक्छ, कसैले नवउद्यमी बन्न चाहनेहरूलाई चाहिँ, लगानी गर्न चाहनेहरूलाई एउटा के छ तपाईँको सुझाव सल्लाह, अथवा शुद्धता, तेल शुद्धताको बारेमा पनि समग्रलाई समेटेर?
हजुर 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 हजुर। सबैजनालाई नमस्कार है। अब यो हाम्रो व्यवसाय नेपाललाई पनि धेरै धेरै धन्यवाद, यस्तो उहाँहरूले हाम्रो स्टोरी चाहिँ नेपालभरि नै यो प्रचार प्रसार गर्नु भइरहेको छ। र मैले चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि जो पनि नयाँ जो चाहिँ सेल्फ इम्प्लोइड हुन चाहनुहुन्छ होइन, एउटा सानो एउटा व्यवसायबाट सुरुवात गर्न चाहनुहुन्छ, केही कमाउन नेपालमा कमाउन चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ के म मेसेज दिन चाहन्छु भन्दाखेरि पहिला सुरुवात चाहिँ गर्नुहोस् होइन। सुरुवात नगर्दाखेरि केही पनि हुँदैन। जस्ट एउटा माइन्डसेट तपाईँको रेडी हुनु पर्यो, म गर्छु भने हुटुटी भित्रबाट आउनु पर्यो, त्यसपछि तपाईँले पक्कै नै गर्न सक्नुहुन्छ। एउटा यस्तै उदाहरण हाम्रो जापानबाट एउटा दिदी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले तपाईँ मलाई सोधिरहनुहुन्थ्यो यस्तो व्यवसायमा कस्तो हुन्छ, के हुन्छ, प्रोफिटहरू कस्तो छ भनेर भनिरहनुहुन्थ्यो होइन। अनि मैले चाहिँ उहाँलाई तपाईँ केही नसोच्नु, तपाईँ त्यहाँनिर चट्टकै छोडेर आउनु भनेर चाहिँ मैले सल्लाह दिएको थिएँ। उहाँ अहिले आएर प्रिसियस फर्म फुड भनेर खोलेर अहिले चाहिँ तपाईँको बेनीमा विस्तारण गरिरहनु भएको छ। जस्ट एउटा चाहिँ सोचबाट सुरुवात भएको अहिले ठुलो कम्पनी भएको छ।
ए
सो त्यस्तै नै तपाईँहरू पनि एउटा सुरुवात गर्नु होला। म चाहिँ सुरुवातै गर्नु भनेर भन्छु, किनकि सुरुवात नै सबैभन्दा ठुलो कुरो हो सुरुवात गर्नु नै। र अब तपाईँलाई केही मिलको व्यवसायहरूको बारेमा जानकारी चाहिन्छ, मिल कताबाट ल्याउने, तोरी कताबाट ल्याउने, ग्यालिन बोतल होइन, अनि तपाईँको चाहिँ तेलहरूलाई कसरी शुद्ध फिल्टर गर्न सकिन्छ भन्ने जानकारीहरू चाहिन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन। हाम्रो व्यवसाय नेपाल दाजुहरू हुनुहुन्छ जसले चाहिँ यो
सिक्न चाहनेहरूलाई पनि तपाईँहरूले सिकाइदिनु भयो, केही दिनलाई होइन, सिकाइदिन पनि तयार हुनुभयो होइन?
हजुर सिक्न चाहनेहरूलाई पनि हामीले है, अब टाढा हुनुहुन्छ भने भिजुअल भिडियो कल मार्फत सिकाउँछ। नजिकै हुनुहुन्छ अथवा तपाईँ यहीँ भिजिट गर्न चाहनुहुन्छ भने हामी रत्ननगर 3 बेल्सी चितवनमा छौँ, हजुर आउन सक्नुहुन्छ, हामीलाई भेट्न सक्नुहुन्छ। हस्।
अन्तमा चाहिँ तपाईँ शुद्धता पाउने पनि भएको भएर र तपाईँसँग रिलेटेड अथवा तपाईँलाई जिज्ञासा यो कहाँ पाउला, कसरी पाउला, कतिमा पाउने होला भनेर कसैलाई जिज्ञासा भयो अथवा ठुलो भोल्युममा लिन चाहने दर्शकहरूलाई, ग्राहकहरूलाई चाहिँ तपाईँको तर्फबाट यसको ठेगाना, फोन नम्बर कसरी सम्पर्क गर्ने?
अब हामीले चाहिँ देशभरि नै तपाईँको होलसेलमा दिइरहेको छौँ तेलहरू है, तेल पिना जुन पनि चाहिन्छ होलसेलमा हामीले वितरण गरिरहेको छौँ। हाम्रो चाहिँ तपाईँको सबैभन्दा धेरै म्याक्सिमम् उठाउने चाहिँ अर्ग्यानिक घर र मने नेपाली यता झापाको हुनुहुन्छ, त्यसै गरी यता काठमाडौँको चाहिँ विराज स्टोर र अनि दास ट्रेडर्स हुनुहुन्छ होइन। यताबाट पोखरामा हुनुहुन्छ भने तपाईँको चाहिँ के अरे पोखरा कृषि एग्रो स्मार्ट कृषिले चाहिँ उठाउनुहुन्छ हो। त्यस्तै गरी तपाईँलाई पनि होलसेलमा चाहिन्छ, शुद्ध चाहिन्छ होइन, मलाई चाहिँ प्याकेजिङ लेबलिङ गरेर दिनु भन्नुभयो भने चाहिँ हामीले तपाईँलाई चाहिँ सुपथ मूल्यमा चाहिँ हामी दिन सक्छौँ होइन। अर्को भनेको व्हाइट लेबलिङ होइन, मलाई चाहिँ अलि धेरै मात्रामा व्हाइट लेबलिङ पनि गर्नु छ भने चाहिँ तपाईँलाई लेबलिङको कस्ट एक्स्ट्रा पर्न जान्छ, त्यसमै हामीले चाहिँ फेरि तपाईँलाई होलसेलमा चाहिँ हामी डेलिभरी पनि दिन्छौँ, फ्री डेलिभरी पनि दिन्छौँ होइन।
फोन नम्बर चाहिँ, फोन नम्बर अन्तमा फोन नम्बर भन्नु पऱ्यो भने चाहिँ
फोन नम्बर यदि तपाईँले तेलको बारेमा केही जानकारी लिनु छ भने 9821181301 मा सम्पर्क गर्न सक्नुहुन्छ, मेरो स्वयं नम्बर हो। र तपाईँलाई मिलको बारेमा अथवा चाल्नी यो छान्ने होइन त्यस्तो बारेमा, फिल्टरको बारेमा, मिसिन रिलेटेड कुराहरू केही जानकारी छ भने 9845062508 मेरो बाबाको विष्णुदास श्रेष्ठको नाममा छ, यो यसमा कल गरेर बुझ्न सक्नुहुन्छ।
मेसिनहरूको बारे त्यहाँबाट लिन पनि सकियो होइन। तपाईँको उत्पादन यहाँको सामानहरू केही चाहियो भने त्यो पनि गर्न सकियो। मेसिन जन्नेमा जिज्ञासा छ भने त्यो पनि गर्न सकियो होइन।
त्यो पनि गर्न सकियो।
हस्, धन्यवाद समय संवादका लागि।
हुन्छ, हस् हुन्छ।
तपाईँलाई थप सफलताको शुभकामना।
यो बिजनेस नेपाललाई पनि धेरै धेरै शुभकामना, यस्तो म्यासेजहरू फैलाउनु भएकोमा। हस्, धन्यवाद।
हस्, धन्यवाद।